है।
एकदम
काका काकीहरूलाई स्वागत छ होइन,
स्वागत छ सबैजनालाई, काका काकीलाई, मुमाहरूलाई,
सबैलाई स्वागत छ भूपेनको तर्फबाट। तिन चुल्हामा टक्कैसँगले के पो पाक्दैछ?
भाले एकदम तयारी,
भाले लोकल भाले। या हेलो एभ्रिबडी,
अलिक राम्रो टाइपको प्रोफेसनल गर्नु है।
एकदम देखिनु पर्यो हैन। स्पेसल हाम्रो काका छेमालाई आज बनाएर खुवाउने हो।
मैले पनि
हामी पनि खाने हो।
हेलो ठुलो भाइ,
यो त प्यारालाइज छ क्या यस्तो।
हेलो मम्मी, यसो गरिदिनु। ओ आमामामा, ल हेलो।
फेरि यहाँ टक्क फोर्ने अब।
ल
म उता जान्छु, तपाईँ
हुन्छ आउनु न, केही हुँदैन।
के पो भन्छ उयो अदुवा। म अदुवै खन्नु जान आँटेको।
ए बिसमुरी ल्याउनु है।
यसले काडी ल्याउँछु, पुग्छ होला। ए काडी पनि चाहिँदैन होला, त्यो लसुनहरू पनि केलाएर ठिका पार्नु पर्ने। अनि माथि मिक्सचरमा
लसुन कहाँ छ आमा? आमा केलाउनुहुन्छ अरे।
हुन्छ अहिले भरे कतिजना हुन्छ अहिले एकछिन
हुन्छ भनेर
म ल्याइदिन्छु, उयोमा थिएन प्लास्टिकको।
लक्ष्मी दिदी भोलि आउने हो कि आज आउने हो? लक्ष्मी दिदी हो। हेलो, कता छ तुलसा? ए ल ल,
छोडिकन हिँडेको जति कुखुरा सबै बेच्छु, मलाई पैसा पनि छोडेन भन्दैछ। त्यसलाई त म के भन्छ त्यसलाई के रुमेर बस्छ छोडिराखेर हिँड्छु।
सुन्छ।
यसलाई कति भनेको?
800।
राम राम राम, हातले हुँदैन होला एउटा कर्को छोरी।
केमा एउटा बोरामा प्लास्टिकमा त्यो अलिक ठुलो प्लास्टिक हेरे त, अनि त्यो ठुलो प्लास्टिकमा गर्नु।
के भएको यो बुवा? अस्ति त राम्रै थियो भट्टामा, सबै पिल्छ्यो।
एकछिन त्यहाँ ठुलो प्लास्टिक उसमा थियो,
उफ्रिँदै त्यो त राख्दा पनि गेडा छुट्टी गएको थियो।
प्याज पनि यो पनि एकै ठाउँ केलाएर अनि माथि
मिलमा पिस्नु रे अदुवा लसुन।
अँ अरे
ए भगवान्,
मिक्सर छैन।
मिलमा काट्नुपर्छ कि मसिनो?
आफूले बनाउनु पर्छ नि, कस्तो अर्काको घरमा लानु हो न। 2 किलो यसो 2 किलो 2 किलो पनि उयो हुन्न होला।
मिलमा लाने हौ, मिलमा
धेरैलाई
होइन, उयो के अरे रोटी पोल्ने।
आज चाहिँ कराको करा गर्छस् अनि भाउजूले मिक्सचरमा केलाई बनाइ गरेर ल्याउनु, म मिक्सचरमा मसिनो पिसाइदिन्छु भनेको छ। भनेको क्या तँ चाहिँ मिलमा मिलमा भन्छस् अनि दिदीले खिल्ली उडाएको उडाएको गर्छ, ऊ चाहिँ भनेको ऊ चाहिँ नि भनेको भने गर्छ, दिदी खिल्ली उडाएको उडाएको गर्छ। अँ मिलमा मिलमा भनिरहन्छ दिदी चाहिँ।
अडिने केस पनि बाउलाई जस्तो अडिँदैन, लबर छैन। अनि
एक्सपर्ट हाम्रो भूपेन एक्सपर्ट टक टक हानेको छ।
एक्सपर्ट भन्नुपर्छ अब।
के ल्यायो तिमीले यस्तो यस्तो निन्द्रासरी म आएको मान्छेले चाहिँ वाचिपा पकाउँछ जस्तो लागेन।
मसला? पकाउँछु।
पकाउँछौ?
Yes bro.
Okay छ त।
भात पनि दुःखले टिपिल्याएको पात सबै जोडिदिन्छु। अब फेरि फेरि आउँदा
अलिक चुच्चो त छैन त हो, काटेको हो?
काटेको त्यो काट्नुपर्छ एकदम।
ए काट्नुपर्छ त्यस्तो।
हजुर अन्डा हेर्नु है, भालेको अन्डा देख्नु भएको थियो कि देख्नु भएको थिएन?
भालेको अन्डा। ओहो
बिचरा अब तपाईँ सानै हुनुहुन्छ।
अनि
जिस्काउँछस् के गाना रन्काइन्छ अहिले मलाई।
अहिले भरे पिसी गऱ्यो।
हामी त तल त्यस्तो गर्नुपर्छ नि त। अब नानीको
ए हाम्रो भान्से मिसले टाउको फोरे।
चढाउँछ
यसले चाहिँ खान्छ फोक्सो, यसले त खाँदैन, मिठो मिठो खोज्छ यसले चाहिँ।
ल
मसिनो पार्ने होइन?
ओ यो चाहिँ तितेको लागि रेडी हुँदैछ यहाँनिर, तितेको लागि मिठे बनाउनुलाई।
अच्छा गुलियो बनाउनु तितो।
करियर न्यानो हामी पनि के गर्नु, बुढापाका
उहिलेको रङ
ला बरु किडनी तेरो भित्रै राख, म दिन्छु आइफोन भन्ने दिन्छ नि।
के को लगाइदिउँ अरू भन्नु?
टाउकोलाई यस अब त्यति नै होला हौ छोरा।
अब अलिक एकपल्टिको यो मिसाउँ ल,
अनि फेरि भरे के खानु?
अन्डा मिसाउँ ल त्यसो। ल हेर्नुहोस् यो चाहिँ अन्डा हो, भालेको अन्डा।
भालेको अन्डा देख्नु भएको छैन, देख्नु हेर्नु होला होइन?
फेरि कुखुरा त त्यस्तो नभन्छ अरे पोथी
कस्तो अप्ठ्यारो भयो होइन।
कुखुरा चाहिँ पोथी होइन त, भाले चाहिँ भाले, कुखुरा चाहिँ पोथी।
यो भाले हो।
मलाई पल्ला रे सायरी हाल्नुपर्छ नि
नजिक चामल।
लोकल चामल
लोकल चामल तितेको लागि वाचिपा, स्पेसल्ली राईहरूको घरमा बन्ने वाचिपा हामी राईहरूकै घरमा आइपुगेको छौँ। मलाई चाहिँ होइन परपरे खायो
कस्तो पर्छ?
सिमुर सस
दाना फुटेर हेर्नु त भेडाको, ए भेडाको अरे कुखुराको।
ल भेडाको डराएको हेर, प्रोफेसनल कट। अदुवा फ्रेस अर्ग्यानिक भर्खर खनेर लिएको होइन, भन्दै पनि गर।
यस
एकदम
पाङ्रा चाहिँ दुईजनाले मात्रै पोलेर खाइन्छ,
यसलाई भन्छ फाङ्रा।
अरूलाई नदेखाइन्छ।
ल
खर्री आएर चाहिँ यसरी लगाएर तिते बनाउने लोकल चामल हेर्नु न कति मसिनो छ गाउँको लोकल। यो चाहिँ कहाँ भने भोजपुरको कुलुङदेखि माइजूले पठाइदिनु भएको अरे। यस्तो डल्ले डल्ले चामल, यस्तो वाचिपा तिते एकदमै मिठो हुन्छ,
कस्तो हुन्छ? तितो हुन्छ?
मिठो हुन्छ, तिते तिते मिठो फ्लेभर।
ए
तिते भन्नाले तिते नाम मात्रै तिते हो।
म त त्यो उठी जाँदै कता कता कुद्दै आउँदै राख्दै
भएको ठुलो भाइले
सम्झेर ल्याइदिएछ।
त्यहाँ छेउमा छ यो रङ हेर त, यो चप्ली रङको।
ल
त भन्दैछ।
अझ छ नि त्यहाँ।
अझै लाउनु नि
अदुवा धेरै हुनुपर्छ अनि
लगाउनु त्यति
तिते जस्तै अनि चाहिँ आउँछ।
अन्त के लगाएको चाहिँ खानु न
कसले
फुपाले।
यति राम्री मान्छेले चाड बनाएको कति मिठो होला लौ न नि।
चट्ट अब केसँग वाचिपासँग जाँड खान्छ, जाँड खाएन भने त राई
तेरा राई तेरा भात है निर्मला
है। आमालाई पर्दैन, आमाको फाल्टै छ। उता वाचिपा पस्केको भयो, अब यति भयो भयो वाचिपा पस्केको गर्नु नि। तिते भन्छ,
तिते चाहिँ पर्वते भाषा, अनि राईहरूले चाहिँ वाचिपा। वा भनेको कुखुरा हो, वा भनेको वाचिपा, अनि त्यसलाई ची भनेको चिपा भनेको चाहिँ होइन, ऊ भुत्ला डढाएर बनाएकोलाई वाचिपा भन्ने, कुखुराको भुत्ला डढाएर बनाएकोलाई वाचिपा भन्ने।
ए
ढाडमै आउँदैन, फेरि उता नै फर्केको रहेछ यो डन्ठी चाहिँ।
एक दिन एउटा भाइको भिसा त दादाको अर्को आइडी
कसो
तिम्रो दाजुभाइ त गफ हुँदैछ?
चाहिँ
यहाँ नगर भाइ,
अन्त
दाजुसँग त गफ हुन्छ उता दुबईमा?
अस्ति हुने चाहिँ भएको थियो, अस्ति घरमा बोलाएर अनि भएको छैन।
अनि के छैन, कुरै हुँदैन, कहिले भेटै हुँदैन।
कहिले त गएर कुरै भएको के अरे उयो भएको छैन हाम्रो, अस्ति घरमा चाहिँ बोलेको।
यो जाँड केमा हाल्यो? देउता कोठाभित्र भूपेन जान
है चट्ट खोले बनाएको छ आज,
यो जाँदैन,
सबैको धिक मार्ने खोले बनाइरहेछ बहिनीले, चिपा खोले।
के हो
सबैजनालाई परिपन्जाले मैले लगाइरहेको छु।
जानेलाई एउटा थाली यहाँ राख्नु पऱ्यो। ल हालिहालेँ त, एउटा उयो लिएर आइज त ग्लास।
के हो?
समेत यही हो आमा सबै।
अँ म खाँदिनँ, फेरि थलो पऱ्यो भने त।
आमालाई बिताउँछ नत्र भने मै भनिहाल्थेँ।
ठुलो भाइ
यहाँ आएर थलो पर भने
के खालको हो, भाइहरू त आउँदैन त कोही पनि।
ठुलो भाइ बोल्छु अहिले म तँलाई।
सानो भाइ कहाँ गयो?
भूपेन
भूपेन बुवा मेरो आङ खै,
बच्चा नानी।
ल आउनु बुबा, आउनुहोस् है।
मेरो
भित्र जान्न।
बिस्तारो लगाउ न, हेलो गाइस, म खाना खान आँटेको।
ठुलो भाइ आउनु।
ए हुन्छ हुन्छ।
आमालाई त कहाँ दादा विषयमा
आएर त कुले कुले हान्नुपर्छ।
ल भयो बल्ल।
भूपेनलाई
भेना पनि बस्नु न।
हजुर
भूपेनलाई सुन्नु
जानु तपाईँ
के भन्नु
खोइ म भिडियो
मिठो मिठो खाने
मैले कहाँबाट भनेको नि
बनाइदिन्छु, बस्नु न भेना।
म त बसिरहेको छु त है, ए भिडियो त खतरा भइहाल्यो नि।
दिदी आइपुग्नु भयो?
फुपा पनि ठिक्क आइपुग्नु होला।
ओहो बोठाए त छोरा को
के भन्छ यो?
दुई सम्धिनी
हाम्रा बाउ के हाम्रा बाउ तिम्रा बुढी बुढा तिम्री बुढा।
ए
आउनुहोस् न। के गरेको त्यो?
यहाँ
ल
रक्सी खानुहुन्छ होला, खानु ल यहीँ।
बुवा त
भुपेन
हजुर
ए नगर त्यो
थालको ल,
त्यस्तो
कहाँ?
माथिको बर्पन लिएर आउनुपर्छ।
ल
यो त खोइ त उ त्यो दुनामा छैन हौ।
ठुलो मान्छे अझै
ऊ त पल्लो दुनामा लाउ लाउ एउटा त्यो दुनामा चोखै हो।
मानले ल्याएर यहाँ पो लायो। ओइ तिमी पनि खाऊ न।
ठुलो भाइ आइज न है बालक।
ए ल
फटाफटी आए पो
कुनि के
खाऊ न, कस्तो मिठो छ, टेस्टी छ।
खै जाँड बनाएको होइन ठुलो भाइ, जाँड ल्याउनु लु, म त खाने अब।
जाँड बनाएको छ
खोइ त नि भेना चाहिँ, भेना बस्नु न नि, ल सबैजना भेना।
खोइ
फोटो गर्दै हुनुहुन्छ।
यहाँ छ है। तिमी जाँड खाने होइन दिदी?
बुबा त रक्सी खान्छ होला।
हजुर थोरै खान्छु।
बुवाको रक्सी नि
खुर्सानी पिरो
खै बुवा मलाई
तँ जाँड नखाने?
आमा त अनि केही भएन खोले
म यति यति नै।
नुन लागेछ कि लागेन नुन लागेछ कि लागेन छ?
नुन मजाले लागेको
तँ जाँड खाने कि खाने?
भूपेनी आइदिएन।
म यत्रो नहाल्नु न भने एक गिलास हालिदिनु।
मै
भेना चाहिँ अनि
भेना
बिरामी नखाने अरे? नखाने नि यार। लु बस्नु
आउनुहोस् न
अब हो गयो कि अब बस्नु।
ज्वाइँलाई ज्वाइँ यता बस्नु, म अलि यता त्यही त म जान्छु।
दिदी उता उता पिरामा बस्नु, यतापट्टि आउनु।
हुन्छ त।
जान्नुहुन्न बुवा, म त जाँड खान्छु हौ। ज्वाइँले गर्दै हुन्छ।
खानु न दिदी, हो केही हुँदैन, जति हो
हस् भइहाल्छ नि ज्वाइँ।
खाउँ खाउँ लागिरहेको छ, कति खा भन्छ भनिरहेको छ, कसैले नभनेपछि आफै खायो।
खाने।
कस्तो हो मेरो त मुखै बिग्रिएर
मै कठैबाट
बिग्रियो।
कठैबारी कठैरी सासूको छोरी लठौरी भनेको है।
चाँड
कस्तो मिठो होइन?
खै के भएको।
भयो भित्र नआउनु।
डाँडो चाटेर त फेरि अब पानी पर्ने भयो।
सासूको छोरी ल है, तपाईँको सासूको छोरी लठौरीले
साइला मामा आउनु भने साइला मामालाई।
भनी भएको छ यहाँ माथि छ अरे।
डाँडै चाटिसक्यो, खाइसक्यो।
चाटे चाटे।
खोइ छवटा राँगा छिनाको मान्छे छ अरे हौ। मम्मीले खोइ बाबुरामलाई।